10 औँला र दुई हात जोडेर सबै सबैमा म राजन केसीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
ए भाइ, कति 10 औँला र दुई हात भनिरह यार।
ए बुढा, तपाईँ अनि कस्तो कुरा गर्नुहुन्छ क्या दाइ, त्यो त मेरो ब्रान्ड हो नि दाइ। अब तपाईँ सोच्नुहोस् न।
भाइ, ब्रान्ड भनेर हुँदैन नि यार, जहिले पनि 10 औँला दुई हात भनेको छ, 10 औँला दुई हात भनेको छ यार, दिक्कै लाग्छ यार।
ए ल बुढा, कस्तो कुरा गरेको तपाईँले यार। त्यहाँ सुन्नु न मेरो कुरो, तपाईँ राम्रोसँग सुन्नु होइन, होइन सुन्नु, मेरो कुरो सुन्नु अनि तपाईँ भन्नु ल, तपाईँ पनि म पालो दिन्छु होइन।
होइन हो। ल ल ल,
सुन्नु, हामीले सुरुमा के अरे दुई हात जोड्दाखेरि त 10 औँला नभए त दुई हात जोड्दैन, जोड्छ? जोड्दैन नि त। त्यो मेरो ब्रान्ड हो क्या दाजु, त्यही भएर मैले 10 औँला र दुई हात जोडेर सबै सबैमा म राजन केसीको तर्फबाट ब्रान्ड हो क्या दाइ यो एउटा।
त्यस्तो त्यो मैले माने तिम्रो ब्रान्ड हो, तर त्यो तिम्रो मात्रै ब्रान्ड होइन, सबैको 10 औँला दुई हातै हुन्छ जोड्दाखेरि।
भोलि
अब यत्रो भिडियोमा भनिसक्यो, अब त भयो क्या, छोडिदियो, हेर्नेलाई पनि दिक्क लाग्छ के।
ए दाइ त्यो दिक्क लागि लागोस् होइन मान्छेलाई।
त्यो तिमीले 10 औँला दुई हात भन्ने त्यो 1 मिनट भइसक्छ, 1 मिनटसम्म कसले भिडियो कुरेर बस्छ भने
ए हेर्छ त, अब जसले मलाई माया गर्छ उसले हेर्छ, जसले गर्दैन त्यसले हेर्दैन, स्किप गरेर हेर्छ दाइ। अब के गर्नु त, साँचो कुरा मान्छेले पच्दैन क्या दाइ, बुझ्नुभयो?
त्यो पच्न त पर्दैन।
पचाउनु टाइम लाग्छ, पचाएपछि चाहिँ ब्रान्ड बन्छ क्या। राजन केसीको ब्रान्ड के भन्छ भने 10 औँला र दुई हात जोडेर सबै सबैमा म राजन केसीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु क्या दाइ। पहिला सुरुमा त तपाईँ एउटा इक्जाम्पल दिन्छु कि म है, दुर्गेश थापालाई कस्तो भन्थ्यो मान्छेले, हो कस्तो भन्थ्यो, अहिले उसको ब्रान्ड हो दुर्गेश थापा भन्ने बित्तिकै ब्रान्ड क्या हो, त्यस्तो हुनु पऱ्यो क्या दाइ। भन्नेले चाहिँ पच्नु पऱ्यो, सत्य कुरा यो समाजमा पच्नलाई चाहिँ टाइम लाग्छ, जब पच्छ नि त्यसपछि त्यो इस्टाब्लिस हुन्छ क्या दाइ, अनि त्यसपछि ब्रान्ड बन्छ क्या। भोलि जसले पनि राजन केसी कन्टेन्ट क्रिएटर होइन कि ऊ 10 औँला भन्ने बित्तिकै फेमस क्या, को छ 10 औँला, त्यो हुन्छ दादा।
होइन, त्यो 10 औँला त ठिकै हो होइन, तर त्यो सुन्दा सुन्दा नि कहिलेकाहीँ त इरिटेट लाग्दो रहेछ क्या, त्यो हुन्छ नि मान्छेलाई।
यस्तो हो दाइ, मान्छेलाई कस्तो हुन्छ भने समाचार सुन्दा नि कहिले काहीँ इरिटेट लाग्छ, त्यसको लागि के अरे ऊ के अरे हास्य व्यङ्ग्य छ होइन। जस्तै मेरो सुन्दाखेरि चाहिँ तपाईँलाई इरिटेट लाग्यो भने तपाईँ भजन सुनिदिनुहोस् एकछिन, अनि त्यसपछि गीत सुनिदिनुहोस्, अनि त्यसपछि मेरो सुन्नुहोस् क्या दादा, बुझ्नु? त्यो त ब्रान्ड हो। तपाईँ जेसुकै भन्नु न, आकाश मुनि गएर पाताल मुनि गएर पनि राजन केसीले 10 औँला र दुई हात जोडेर भन्न छोडेछ भने म यो कामै छोडिदिन्छु, मेरो कन्टेन्ट क्रिएटर कामै छोडिदिन्छु दाइ म।
ल ठिक छ, मैले त माने, मैले त पचाउँला, तर सबैले पच्दैन नि त।
ए बुढा, अब अहिले म इक्जाम्पल दिन्छु, अब बालेन शाह प्रधानमन्त्री भएको 3 करोड जनसङ्ख्या छ, 3 करोडमा तपाईँको 2 करोडलाई चित्त बुझे होला, 1 करोडलाई चित्तै बुझे होइन क्या। अब सबको चित्त महादेवले त चित्त बुझाउन नसकेर उहाँ भैरवको कता कता 5वटा रूप लिनु पऱ्यो, म त मान्छे हो नि त यार, त्यसरी बुझ्नुहोस् क्या। ब्रान्ड बनाउनको लागि चाहिँ अब भन्न त एउटा साइको पागलले मलाई के भनिरहेको तपाईँलाई थाहा छ? साइको पागलले के भनिरहेको थियो, 20 औँला र 25 हात जोडेर भन्ने त नचाहिने कुरा गरेर हुन्छ। मैले भने जस्तो लजिक भएको कुरा गर्नु पऱ्यो नि भाइ, 10 औँला र दुई हात जोडेर कि मैले नचाहिने कुरा गरेँ हो त, शब्दमा अर्थ हुने कुरा गर्नु पऱ्यो क्या।
ल ठिक छ, ठिक छ।
अब तपाईँले के भन्नु भने यसरी बुझ्नुहोस् तपाईँ होइन। लास्टमा मैले एउटा तपाईँले के कुरा भन्छु भन्दाखेरि होइन, सत्य कुरा पच्नलाई समाजमा गाह्रो छ क्या। जस्तै तपाईँ हामी नै भोलि नराम्रो नेगेटिभ कुराहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिदिनु है, 2 घन्टा त्यो मिलियन भ्युज जान्छ क्या। तपाईँ राम्रो कुरा पोस्ट गर्नुहोस्, त्यो मिलियन भ्युज त जाँदै जाँदैन, कदापि जाँदैन। भने मतलब सत्य पच्नलाई तितो हुन्छ, तर जब सत्य पच्छ नि पचिसकेपछि फेरि त्यो ब्रान्ड हो क्या दाइ, कसैले छेक्नै सक्दैन क्या, त्यो भलबाडी आउँछ त्यसपछि क्या दादा।
सक्दिनँ यार, सक्दिनँ, तिमीसँग बोलेर म सक्दिनँ। चिया हो यार, चिसो हुन्छ।
ल ल दाइ ल, अब यो बारेमा अब अहिले चाहिँ म भात पकाउनुपर्छ घर होइन। अब यो बारेमा हामी भोलि डिस्कसन गर्छौँ, कसले के भन्यो तपाईँ सुनेर आउनु होइन।
ल
अब यसले यो भन्यो भनेर सबकोतिर चाहिँ म यो फलाना यो भनेपछि ढिस्काने यो भनेछ भनेर म लाग्दिनँ। मलाई के सही लाग्छ म त्यो बाटोमा हिँड्ने, म गलत बाटोमा त छैन नि दाइ, छ त?
ल, यस्तो अब जसले गलत सोध्छ उसको नियतै गलत भएर सोच्ने हो।
हो त्यही हो क्या, हिराले हिरै चिन्ने हो।
अब मैले त अब अरूले के के भन्ला भनेर मात्रै सम्झाएको हो, न के हुन्छ कि भनेर।
तपाईँले सम्झाउनु भयो भाइ, सम्झेर म मान्छु, एकदम राम्रो कुरा हो।
ठिक छ, गर न।
तर नराम्रो कुरा मैले गलत गरेँ भए म त्यसलाई मनन गर्थेँ, तर राम्रो कुरा हो म छोड्दिनँ क्या। हिराले हिरै चिन्ने हो, किराले किरा चिन्ने हो क्या। किराले कहिले पनि हिरा चिन्न सक्दैन, हिराले किरा चिन्न सक्दैन। यति कुरो तपाईँ याद गर्नुहोस्। अब त बुझ्नुभयो नि, प्रश्न भयो नि।
एकदम एकदम
अझै पनि प्रश्न भएन भने है, अहिले चाहिँ मसँग टाइम छैन, अब भरे भोलि फेरि यो विषयमा हामी डिस्कसन गर्छौँ चिया खाँदै है।
खम्बा राखेर डिस्कस गर्ने ल।
Okay okay okay.